केक त खिचिदिन्छु म धेरै। ए बा कति हो यार शीतल हो, डर लाग्दो रहेछ। ओ नबजाऊ, जाम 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 बिस्तारै। यहाँबाट खोलेर चाहिँ ढोका, दुईवटा ढोका खोलेर रहेछ। पहिलो अनुभव यस्तो पनि हुँदो रहेछ, पसिना आयो, चिरचिर भयो होइन, खुट्टा लग लग काम्यो होइन, अलिअलि केही पानी भिज्यो होइन। अब ए बा कति हो घुम्ती यार, हत्तेरिका घुम्ती नै घुम्ती यार, गाह्रो हो गाह्रो। ए नडराउनु, ढल्कन डर लाग्छ यार। एकछिनै बुटोल गएर आइदियो यार आज। स्कुटरमा गएको थिएँ भने स्कुटरमा पुरा एन्ड्रोइड स्कुटर होइन। बिस्तारै ढोका चाहिँ देखिन्छ है, कस्तो खोला देखिन्छ। लगभग अब 5 किलोमिटरमा चाहिँ हाइड्रो पावर आइन्छ होइन। ए कति राम्रो गाउँ यार, फर्स्ट टाइम हो हाम्रो ठाउँको नजिकको होइन, हाइड्रो पावर आएको फर्स्ट टाइम हो होइन। बोट खेल्न पाइयो, अब के अरे त्यो मोटर बोटमा घुम्न पायो भने त्यो पनि घुमियो। बाँदर आयो भने त्यति गर्मी भयो है, आज त घाम लागेर डर लाग्यो। ल आयो है, आयो फाइनल्ली यहाँ पनि रहेछ। डेन्जर छ त है। आइ यो भिड नि ए साँच्चैको खतरा रहेछ यार है। जाम त जाम, जान पाइन्छ कि पाइन्न भन्ने कुरो हो कि अब तल जाम। केटी मात्रै हो र, साँच्चैको अचम्मको रहेछ यार। ए बा यत्रो यार, हेत के हो यो? ए ल यहाँ मात्रै उता उता पनि थुनेर रहेछ, ऊ उतैसम्म, ऊ उहाँ कुनामा ऊ जाम त ल। हट यस्तो डर लाग्दो रहेछ नि यार। म त हेरेँ माथि चढेर एक त खिचिदिन्छु म धेरै। ए बा हट ए बा नि बा हट। ल उताबाट हेर्नुपर्छ। जाम न, कहाँ जानिदिन्छ त्यहाँ जाम के अरे। अब त्यो डोजोले के झिकेको त्यहाँबाट भनेको
माछा
यतै हो, यही हो कि यत्रो छ त, अनि कम्ती ठुलो छ है। उहाँ रहेछ बोटहरू। यस्तो त्यस्तो चिजहरू भयो खाल्टो यार। कति पो छ त्यहाँ त यत्रो थुनेर है।
पर्छ यार। दुईटा खोलाको सङ्गम, यत्रो ठुलो। गहिरो चाहिँ कति होला भन्ने कुरो हो कि यहाँ गहिरो सोध्नुपर्छ यार, यसको गहिराइ सोध्नुपर्छ यार। कहाँ गहिरो नगइकन हाइड्रो पावर हुन्छ भने क्या त पनि यार के भन्छ यार, बाटै सुत्यो त ट्राफिकहरू।
ट्राफिक।
अनि यो हाइड्रो पावर के अरे गहिराइ त भयङ्कर छ होला फेरि, यस्तो त्यो हाइड्रो पावर त सुई सुई बोटै तान्दैन यार है। त्यो जेटी मात्र फोहोर गर्ने क्या नि हो है।
यो पनि छ होला है, यो पनि छ।
अब त चढ्नै पाइएन, यो त माथि छ यो थुनेको
पुरै माथि
सबभन्दा ठुलो चाहिँ यो हो,
कालीगङ्गा भयो कि यो भयो आँधी खोला।
यो आँधी खोला।
कहाँबाट आउनुभएको र हजुरहरू?
हामी त पोखराबाट।
पोखराबाट हो।
हजुर
आँधी खोला यो कालीगङ्गा, यो मुक्तिनाथबाट आयो यो
ए
यो चाहिँ आँधी
यो अहिले त खोला बढेको भएर पुरै माथि आएको कि यस्तै सधैँ यस्तै हो?
यस्तो हुन्न, यसलाई थुनेछ क्या अहिले, बन्द गरेको छ। हल्का एउटा ढोकाहरू मात्र जाने रहेछ, त्यो थुने हो।
अँ
यस्तो भएको यस्तैमा हो, स्टिमर चल्ने, स्टिमर चल्ने यस्तैमा हो, तर आज चलाउनु बन्द भयो।
हजुर ए त्यो चल्यो नि यतै आउँछ
यो त्यहाँबाट यसरी जाने हो
माथि माथि।
माथि, उहाँ के अरे सेती भिन्डी भन्ने ठाउँ शिलामा
ए अब अहिले त बर्खाको टाइममा चान्सै भएन त।
बन्द भयो। आधा बाटो हेर्ने यो त्यहाँ जानु पऱ्यो, त्यहाँ हेर्ने सुरुङ पस्ने हो, पारि जानु होला।
त्यहाँ उहाँ जानु पाइयो। सुरुङ पनि छ
सुरुङ छ त्यहाँबाट यहाँ निस्किन्छ यो हो।
हो है, ल जानु पऱ्यो त्यसो भए त, जाऊँ जाऊँ जाऊँ।
हजुर।
सुरुङ छ अरे यार, ल जाऊँ त्यसो भए। अब आएको एउटा फाइदा त लिनु पऱ्यो। बोट त नपा, बोट चाहिँ अहिले बन्द भइसकेको छ होइन, बर्खाको टाइम हो होइन। अब रिक्स नै अब डेन्जर हो नि त, रिक्स लिनु भएन नि त। त्यही भएर बोट चलाउनु गयो, त्यो कुना कुनामा जान पाइने रहेछ है। एउटा शालिग्राम छ अरे, उतै जान्छ अरे कि बोट त।
शालिग्राम
अब जान
ढुङ्गा।
खोइ ढुङ्गा हो कि के भन्छ कि, शालिग्राम त ढुङ्गा भन्छ, त्यही त हो कि। अब ठिकै छ। अब आज घर ढिला पुग्ने भयो, अब केही भएन। अब यो नयाँ कुरा हेर्न त अब ढिलै भयो नि के भन्छ नि, सुरुङमा पुगेर सुरुङबाट निस्किनु मिल्छ अरे कि। ए ल के हो यो, विशाल छ त है। छेउछेउ मलाई चाहिँ यसो गहिराइ चाहिँ सोध्न बिर्सेँ त्यहाँ त्यो दाइलाई यार। काली गण्डकी हाइड्रो पावर सुन्नुभएको थियो होला नि, मिरिमी मुनि काली थुनेको भन्ने गीत, यही खोला थुनेको।
त्यो मतलब त्यो किने पानी मात्रै किने।
आज थुने अरे के हो, एउटा मात्रै ढोका खोले अरे के अरे आज थुने त्यहाँ खोलिरहेको छु लु एउटा।
कहाँ ढोका
यता यो त पख कता हो त्यो होला नि,
होला नि
यतै त होला नि त, जान पाइन्छ भनेपछि त। ए आमा यो त पाहाडै, यहाँ त फोटो खिच्न त हरि पाउँछ यार माथि। यतै हो जाने, जान पाइन्छ पाइन्छ। यो फोहोर झिक्ने रहेछ क्या डोजरले। ए नजिकै ए नजिकै। ओ कत्रो कत्रो हो।
ढोका भन्दा पनि सानो
खत्रै बनाएको यहाँ त है। यहाँ आइयो, यहाँबाट चाहिँ यताबाट नि आइँदो रहेछ कि। ल अब हामी सोध्छु म त्यहाँ गएर, अब केही सोध्नु पऱ्यो कि अरे है, सोधौँ होइन, अब जान पाएसम्म जाने हो। दाइ जान पाइन्छ?
कहाँदेखि आउनुभएको हजुर?
हामी त पोखरादेखि।
उतै जान खोज्नु भएको यतैसम्म हो, भित्र सोध्नुपर्छ कि
यस्तो दुलो छ, सुरुङ छ अरे नि यहाँको त।
सुरुङ मार्ग त त्यहाँ पारी हो कि।
यता यहीँ छ, ए त्यहीँ जाने
हजुर, यहाँबाट तरेर जाने, तरेर त्यो पिपली छ नि, त्यो पिपली छ नि पारीको क्या, त्यहाँ देखिन्छ क्या यस्तो गुफा जस्तो, यो परभित्र।
हजुर। औ यो भित्र छ, त्यहाँ जाने चाहिँ कता त फेरि?
हजुर, यहाँबाट गएपछि यहाँ अगाडि पुल छ, यहाँबाट होइन उताबाट पुल तरेर गएपछि यो पिपलदेखि यसो अगाडि गएपछि देख्नुहुन्छ क्या
ए यहाँबाट? ए अँ अँ ए त्यहाँ बत्ती नै हाले
बत्ती भन्नाले त्यहाँ छैन।
सुरुङभित्र। अँ यो मान्छे डर लाग्छ यार। अनि यो यता त जान पाइएन।
यता जान अब उतै जानुहुन्छ भने सोध्नुपर्छ, भित्र कुरा गर्नुपर्छ। यतैसम्म हेर्नलाई त्यो मन्दिरसम्म जानुपर्छ।
अँ त्यही भएर त्यहीँसम्म गयो भने हेरौँ न ल।
हुन्छ,
अब बोट चढ्न नपाए पनि होइन, अब यो हाइड्रो पावरको यसो फेद फेदमा घुमेर होइन, पुल पुलमा घुमेर मजा त लिनु पऱ्यो नि यार होइन। अब फर्स्ट टाइम आएको यस्तो ठाउँ, यहाँ हाम्रो नेपालमा यस्तो पनि छ। ल र यतिको भँसी के चाहियो भनेको। ए ओहो ए भयङ्कर छ त यार। सुरुङमा जाने हो र? सुरुङको यो पुलबाट जाने रे, त्यो पिपलको रुखबाट यो भित्रभित्र आउने रे।
भएन त।
आइज न जाम, यता त जाऊँ न। ए चस्मै लगाइदिनु पऱ्यो अब के अन्त नि। माथि के के बनेको बनेको यार। सुरुङबाट छिर्यो भने कहाँ निस्किन्छ खास? सुरुङबाट छिर्यो भने कता निस्किन्छ?
कहाँको सुरु?
यो त सरेको कता दुलो यहीँ आइन्छ यतै।
वारी नै पारी।
ए फेरि पारीबाट यतै उतै जानु फर्किनु पऱ्यो। ए सुरुङभित्रै
बाइक पनि जान्छ, बाइक जान्छ नि त, ट्र्याक्टरै जान्छ क्या सामान बोक्नु।
बाइकै जान्छ र नि।
कहाँबाट जान्छ?
यो पुलबाट जाम न आएपछि अब त्यो सुरुङबाट पहिला यता हेरेर जाऊँ न। ल ओहो नि के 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 रहेछ यार। यहाँ के हो फेरि यो? यति देखेछ के अरे यहाँ? कति छ कति यहाँ? सब डुब्छ यहाँ। यो चाहिँ के रहेछ भनेको? ओहो भर्याङ रहेछ यहाँ चाहिँ। यता खोलेर रहेछ कि एउटा ऊ? हो त्यहाँ खोलेर रहेछ कि भाइ? ऊ त्यहाँनिर खोलेर रहेछ कि एउटा? जाम जाम ऊ माथि गएर खिच्नुपर्छ। सुरुङमा कहाँ भ्लग बनाएको छ, अब सुरुङमा त छिर्नै पऱ्यो नि यार। ओहो नि यहीँ माछा मारेको यस त्यहाँ माथिको सुरुङमा नि गएर आउनु पऱ्यो एक बार चाहिँ। अब कस्तो हुन्छ होइन। ल यहाँबाट रहेछ क्या पानी गएको खोलेको चाहिँ, यहाँबाट रहेछ यार खोलेको यार। ओहो ल त यार बत्ती पनि देखिन्छ।
बत्ती नै टर्बाइन घुम्छ क्या मेसिनहरू पानी।
बत्ती देखिन्छ, मतलब एउटा त्यहाँ टर्बाइन मेसिन घुमेको देखिन्छ, टर्बाइन यसरी घुम्दो रहेछ भनेर
तार देखिन्न, उचालेको
ए
थाहा हुन्छ।
देखिन्छ र
यो त भनेपछि यो त बनाएको नै होला है यो त यहाँ त।
बाटो।
ल त नि, ल है त दाइ, हस् धन्यवाद। ल। यहाँ चाहिँ पानी कलेक्सन गरेर अनि तल पठाउनु रहेछ यताबाट होइन। अनि टर्बाइन चाहिँ तलबाट टर्बाइन घुम्दो रहेछ बल्ल। हामी चाहिँ यहाँबाट बत्ती निकाल्छ कि भनेर आएको त, कहाँ बत्ती यहाँ निकाल्छ, यहाँ त पानी पो पठाउँदैछ यार। 24 मिटर गहिरो अरे यार। 24 मिटर भनेको नि 24 48 फिट, 48 70 फिटै भने। गाडी पनि सुरुङ मार्ग जाँदै हो क्या। अब सुरुङ भित्र छिरिन्छ होइन। अब कस्तो कस्तो पनि हेरौँ यता यता होइन, पहिलोचोटि सुरुङ पनि हेर्नुपर्छ नि त। तल आएर है। यहाँ पिपलको रुख के हो त्यो? हिँड्दै हिँड्दै डरलाग्दो छ त यार। वा यो भित्र छिर्ने है अब, भयङ्कर होला जस्तो छ यार। ए हिँड्दै जाने कि स्कुटर लिएर जाने हो? ए बा कति हो यार शीतलो, डर लाग्दो रहेछ। ओ पक्को
डर लाग्दो रहेछ। निकालिदियो।
ओमा के हो मलाई डर लाग्दो रहेछ यार। ए बा यत्रो ढुवाङ है। ए बा कति भित्र हो यस्तो पनि छिर्यो। ए आमा डर लाग्दो रहेछ यार। अनि यार उही बत्ती नमार, पछाडिबाट बाइक आयो एउटा, नबजाऊ, जाम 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 बिस्तारै। यो फर्केर फेरि यो गमराङ आउने क्या, यो हर्न नबजाऊ यार। ए यहाँ त है यस्तो रहेछ यार जिन्दगीमा पहिलोचोटि यार, म त डराएको यार। केही छैन यार यो यार, पक्लका आने क्या नि यार। यो टिप्परै यहाँभित्र आएर बस्यो त, के अरे टेम्पो। ए बनायो यार, आलो बनायो यार यो। ए ले बिस्तारै बिस्तारै। ए वारीको पारी निस्क्यो यार। ए ल ए हेत डर लाग्दो रहेछ यार, कता गमरङ्ग आउने हो डर यार यो त यार, के यार यत्रो यार। ए बा मुटुले ठाउँ छोड्यो, मुटुले ठाउँ छोड्यो। हेत ए भाइ यस्तो भयङ्कर ठाउँ रहेछ यार। यहाँ यत्तिकै देखिने फेरि, अब यता डाँडा पनि चढ्नु पऱ्यो फेरि अलिअलि, यताबाट खोला देखिन्छ कि। ए वहाँबाट आएको हामी। अनि साइज यता हेर्न आउँछ यहाँ तल बाँध खोलेको चाहिँ, ए यहाँबाट देखिँदैछ कि त्यसरी खोलेर चाहिँ। वाह खतरा भिरमा आइयो त यार। यी यहाँबाट खोलेर रहेछ नि। ओहो यस्तरी खोलेर रहेछ यार। यहाँ पो रहेछ बाँध यो खोल्ने त।
नि भयङ्कर रहेछ यार। पानी चाहिँ त्यहाँबाट उता भित्र पठाएर उताबाट सुरुङ मार्ग हुँदै उहाँ डाँडा पारीबाट बल्ल टर्बाइन घुम्ने रहेछ। यो चाहिँ थुनेको ठाउँ रहेछ पानी। कस्तो खतरा ठाउँ यार। टपमा छु म, डाँडाको टपमा। त्यो सुरुङमा छिर्ने बेला त डर लाग्यो मलाई त। ए बा पिसाबै लाग्यो मलाई त यार डरले। हट कस्तो खतरा नि यार। त्यहाँबाट खोलेर चाहिँ ढोका, दुईवटा ढोका खोलेर रहेछ। ए बा लग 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 खुट्टा काम यार, यस्तो ठाउँ। अब फेरि यही दुलोबाट जानुपर्छ यार, डरले पसिना आइसक्यो यार। दुलोबाट जाँदा दुलो त एसी जस्तै हुन्छ अन्त फेरि। इस दुलो जाम यस्तो छ है।
खाइमा।
ए ओ हर्न नबजाऊ, हर्न नबजाउनु यहाँ क्यारेको तैँले सिकिन्छ कि मलाई यहाँ हल्ला रहेछ यार, डर मात्रै अहिले लगाउँछ यार। हर्न नबजाऊ के?
रसाएको होला क्या उसले रसा जस्तो छ।
यस्तो यार सुरुङ मार्ग यार, म तिमीलाई यो बर्खामा हो नि त, बर्खामा त अलिक डर लाग्छ नि। हो नि जिन्दगीमा पहिलो अनुभव गरेँ यार यो सुरुङभित्र आएर है, शीतल एसी है।
बाफ उठेको चिसो बाफ उठेको।
कस्तो छ यार। आउनलाई पारी आउनलाई ल आयो यार दुलो हेरेको मेरो। ल दुलोमा नि छिरेर निस्क्यो होइन, एकदम खतरा रहेछ सुरुङ मार्ग चाहिँ है। त्यस पहिलो अनुभव गरियो जिन्दगीमा, पहिलो अनुभव यस्तो पनि हुँदो रहेछ। पसिना आयो, चिरचिर भयो होइन, खुट्टा लग लग काम्यो होइन, अलिअलि त्यही हो प्यान्ट भिज्यो होइन। अब प्यान्ट भिजे पनि अब देखाउन मिलेन, गाह्रो छ मलाई है। डर यति डर लाग्यो, ए बा सीमै छैन मेरो, सीमै छैन यार। चिसो पनि माइनसमा छ यार, कति चिसो यार। यो जिन्दगीमा जे जम्मै कुराको अनुभव लिनुपर्छ कि, मौकाले आज जुरेको, यता आउने मौकाले जुरेको। घुमियो त्यस भित्र त सुरुङ मार्ग पसियो होइन। त्यसपछि आएर चाहिँ हाइड्रो पावर हेरियो होइन, तर हाइड्रो पावर सबै हेरियो, त्यो टर्बाइन घुमाएको चाहिँ हेर्न पाइएन, किनकि त्यो 17 किलोमिटर यहाँ हेर्न आइयो तल हाइवेबाट, फेरि 17 किलोमिटर तल हाइड्रोमा जानुपर्छ अरे। अब कति हिँड्ने कति हिँड्ने, ओहो बिहे कति छ जुत्ता कति छ है। माछा माथि नि यहाँ माछा थापेर बसिरहनु फेरि है। त्यहाँ है सुरुङ मार्ग त्यो चाहिँ बनाएर मात्रै छोडेर रहेछ, किन बनाएर छोडेको कि यहाँ हेर्न लागेको कि।
बाटो पनि।
यस भाइहरू पनि यहाँ आएर चाहिँ यस हाम्रो साथी भयो भनौँ न, सुरुङ मार्गमा छिर्ने यहीँ पछाडि सुरुङ मार्ग छिर्ने साथी भयो नि त, जे भयो नि। अब एकछिन चाहिँ पानी सानी खानुपर्छ होइन। ल हाइड्रो पावरको भिडियो पनि देखाइयो होइन। अब यहाँबाट गएछ फेरि हाइड्रो पावरको तल चाहिँ 17 किलोमिटर तल पानी, यो दुलोबाट यहाँभित्रबाट हो रे, भित्र भित्र गएको अरे मुनि मुनि ए पुरै यहाँ त्यो अरे।
लगाएर।
लगाएको पहिरो जान्छ। यो फेरि अब फेरि भोलि पर्सि यार त्यत्रो बाढी बर्खामा त्यो पहिरो आएर त्यहाँ कालीगण्डकी थुन्यो भने तनाव हुन्छ यार। यो त यार यता जाऊँ है, यता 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 माथि।
कहाँ? यो टेनिस होइन कि? टेनिस होइन कि?
चिप्लो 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 यार, चिप्लो है। तैँले त त्यहाँनिर हालिदिइस् मैले नि।
होइन, त लडेर साइड लाउनु लाग्यो त।
यतापट्टि ल्याए त पहिला चिप्लिन्छ यार, चिप्लिन्छ। चोट लगाएर लागेन है। चिप्लो भयङ्कर चिप्लो रहेछ कि पानी।
यो त लड्किहाल्छ नि लडेर।
निर्किहाल्छ यता। ल जाऊँ बिस्तारै जाऊँ।
यता हाल्नु लाग्छ गरिकन।
भयो होला, पऱ्यो होला अहिले हेरौँ ल माथि आऊ। ल ए हेर त खतरा है।
पानी त्यहीँ फर्केको त नि। जाँड आएको त्यहीँ फर्किँदा
ए डेन्जर यार, यो पुरै रस आएको कि पानी है।
रेकर्ड भयो त।
अँ भयो डेन्जर यार। ए आमा यार डेन्जर रहेछ यार। बिचरा भाइहरू यो चिप्लोमा परेर ल बाइक जता राख्यो त्यतै फर्किरहेको स्कुटर यार। के हो डेन्जर छ त,
यहाँ माथि उक्लिन्छ यसो त।
उकालिदिन्छु मैले यहाँबाट सिधै। त्यो सबै कुराको अनुभव गर्नु पाएँ, एउटा टर्बाइन घुमेको हेर्न पाएन, अनि त्यसपछि त्यो बोटहरू चढ्न पाएन होइन। त्यति दुःख लागेको कुरा, अरू केही छैन अरू भनाइ। त्यस रमाइलो भयो। यो चाहिँ 24 मिटर गहिरो छ अरे यहाँ, 24 मिटरभन्दा अलि अलि बढी गहिरो छ भन्ने कुरा सुन्ने यति दाइको। 24 मिटर भनेको पनि धेरै गहिरो नि यहाँ। यहाँ 24 मिटर थुनेको त कति?
तिन तले घर।
24 मिटर भनेको 3 तले घर हुन्छ। 24 भनेको तेरो केही नै 50 फिट अनि यो त भयङ्कर ठुलो दुईवटा खोला मिसिएर बनेको त अनि। यो चाहिँ मर्स्याङदेखि के अरे यो के अरे कालीगण्डकी एउटा चाहिँ यो मिर्मी होइन के भन्थ्यो यार। ल अब लगभग आजलाई यति नै गर्नुपर्छ होइन। हाइड्रो पावरको देखाइयो मिर्मी थुनेको भन्ने होइन, कालीगण्डकी मिर्मी थुनेको, मिर्मी हुने कि काली थुनेको भन्ने चाहिँ आज यही देखाइयो। रमाइलो भयो होइन, भयङ्कर भयो, रमाइलो भयो, भाइहरू लडे होइन, केही छैन होइन। जता राख्यो त्यतै भल्ग जस्तो देखेको भाइहरूले केही भएन, एकदम त्यहाँ चिप्लो थियो पानी रसाएको भएर थुनेको, केही छैन, भाइहरूलाई चोट लागेन, केही भएन। माछा मार्ने हिँडे। ल ल दाइ बाई बाई।